दर्शकवृन्द नमस्कार। तपाईहरुलाई आज म एउटा यस्तो राम्रो भ्यू देखाउँदैछु। यो भ्यू भनेको चाहिँ तपाईहरुले अवलोकन गर्नुभयो कि भएन? यस, यो भ्यू नै हो नेपालको सबैभन्दा ठुलो नदी, नेपालको सबैभन्दा चाहिँ सबै नदीलाई कलेक्सन गरेर चाहिँ सातवटा नदी चाहिँ प्लस भएर एकै ठाउँबाट बग्ने ठाउँ यो सप्तकोशी भनिन्छ। यसलाई सातवटा नदीको कोशी हो, जसलाई चाहिँ यो ठाउँबाट हेर्दा यति रमणीय ठाउँ देखिन्छ। आदरणीय दर्शकवृन्दहरू, तपाईहरुको लागि मैले यो कोशीलाई भ्यू गर्नको लागि चाहिँ कोशी, नेपालको कोशीको आजको अहिलेको अवस्थामा यो समयमा कतिको राम्रो देखिँदो रहेछ भनेर एउटा तपाईहरुलाई देखाउनको लागि यो कन्टेन्ट बनाउँदैछु। ल हेर्नुहोस्, आकाशहरू अनि पहाडहरू अनि पहाडको चाहिँ फेदमा चाहिँ ठुलो कोशीहरू, म कोशीको डिलमा बसेर तपाईहरुलाई चाहिँ मैले यो भ्यू देखाउँदैछु। कतिको रमाइलो फिल गर्नुहुन्छ तपाईहरु यही भिडियोबाट पनि मलाई लाग्छ निकै रमाइलोसँग चाहिँ तपाईहरुले चाहिँ मनोरञ्जन लिनुहुनेछ मेरो यो भिडियोलाई हेरेर। ल हेर्नुहोस्, यति राम्रो भ्यू नेपालको, यतिको भ्यू हेर्नको लागि हामी चाहिँ विदेशको कुना कन्दरामा जानुपर्छ भिजा लाएर, तर यो सिनलाई हेर्नको लागि भिजा लाउनु पर्दैन दर्शकबिनहरू, त्यत्रो धेरै खर्च पनि गर्नु पर्दैन। तपाईहरूले चाहिँ यो भ्यूलाई हेरेर यति राम्रोसँगले अवलोकन गर्ने वातावरण बनाइदिएको छु। हेर्नुहोस्, यो ठाउँमा फिल्म मेकरहरूले चाहिँ यो ठाउँहरू देख्यो भने सुटिङ गर्नु पनि यति राम्रो ठाउँ छ। ल हेर्नुहोस्, यहाँनिर भिडियो बनाउनको लागि चाहिँ विविध चाहिँ यसरी चाहिँ अवलोकन गर्न सकिन्छ। त्यति मात्रै होइन दर्शकबिनहरू, यहाँ चाहिँ अब यहाँ यसको विशेषताहरू पनि निकै छ। यो चाहिँ सातवटा कोशी मिसिएर बनेको नदी, जसलाई चाहिँ हामी सप्तकोशी भन्ने गरिन्छ। यो नदीलाई यसरी हामीले अझ यो त पानी पर्ने सिजन भएको हिसाबले गर्दाखेरि चाहिँ तपाईहरुले यो धमिलो पानी देख्नु भएको छ र पनि यति सुन्दर शान्त वातावरणको चाहिँ एउटा मौसम पाइराख्नु भएको छ। अझ यहाँ भन्ने हो भने फागुन चैतको मौसममा अथवा चाहिँ असोज कार्तिकको त्यो महिनामा चाहिँ यो पानी हरियो देख्न सकिन्छ दर्शकबिनहरू। र यतिको भ्यू, यतिको चाहिँ राम्रो सिनहरू भएको ठाउँमा तपाई हामीले भिजिट गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ अब सोच्नुपर्छ। हेर्नुहोस्, किनभने आफ्नो देशको शान, आफ्नो देशको गौरव देखाउनको लागि चाहिँ म लागि परेको छु भने तपाईँहरू पनि पक्कै लागि पर्नुहुनेछ। र यो भ्यूलाई हेरेर तपाईँहरूले चाहिँ एकदमै मलाई माया गर्नुहुनेछ। मेरो भिडियो कतिले सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनुहोस्। ल हेर्नुहोस्, यो यस्तो राम्रो भ्यू, यति राम्रो चाहिँ मैले कोशीको चाहिँ खोलाको चाहिँ तपाईँहरूलाई चाहिँ मैले भ्यू देखाउँदैछु। माथिबाट छाना, आकाशको छाना होइन, बादलहरूले चाहिँ ट्याप्प भएको बिचमा चाहिँ डाँडा काँडा, वन जङ्गलको डाँडा काँडाको एउटा भ्यू र यहाँ चाहिँ ठुलो सप्तकोशी, सप्तकोशीको बिचमा चाहिँ फेरि तपाईँहरूले ग्राउन्डहरू पनि पाउनुहुन्छ, जहाँ चाहिँ यहाँनिर मान्छेहरू यहाँ हेर्न सक्नुहुन्छ। म तपाईँलाई पुरै जुम गरेर देखाइदिन्छु। ल हेर्नुहोस्, यो मान्छेहरू यहाँनिर यसरी चाहिँ नाउमा चाहिँ माछा मारिरहेको छ, दाउराहरू कलेक्सन गरिरहेको छ, अनि त्यस पछाडि चाहिँ विविध कुराहरू चाहिँ यसरी गरिरहेको छ। तर तपाईहरुलाई चाहिँ मैले यो चाहिँ भ्यू यसरी देखाइरहेको छु। हेर्नुहोस्, यति आनन्दपूर्ण शान्त वातावरण। म जस्तो टेन्सन बोकेर चाहिँ यहाँ आउनुभयो भने तपाईँहरूलाई अलिकति दिमागमा पनि फ्रेस हुन्छ होइन। त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ यो भ्यू हेर्न पनि तपाईँहरू म जस्तै टेन्सनको पोका बोकेर आउनुहुन्छ भने चाहिँ तपाईँहरूलाई खुल्ला आनन्द, जसरी मलाई म घरबाट निस्किँदाखेरि जुन एउटा टेन्सन बोकेर आइरहेको थिएँ, यहाँ आइसकेपछि यो भ्यू देखिसकेपछि मेरो मन कति आनन्द फिल महसुस भएको छ। हो त्यस्तै तपाईँहरूलाई पनि मैले मनोरञ्जन गराउनको लागि बनाउन गइरहेको छु। आउनुहोला, यो कोशीलाई अवलोकन गर्नुहोला, राम्रोसँग चाहिँ गरेर चाहिँ तपाईहरुले पनि एउटा मनोरञ्जन लिन सक्नुहुनेछ। दर्शकबिनहरूलाई मैले यो सानो सर्टकट भिडियो है, जम्मा 5 मिनट 5-6 मिनटभन्दा म उता लाँदिनँ यो भिडियोलाई तपाईहरुलाई, किनभने फेरि बोर लाग्न सक्छ, मेरो कुरा सुनेर झ्याउल मान्न सक्नुहुन्छ। त्यो भएपछि मैले थोरै भिडियो बनाएको छु है त दर्शकबिनहरू। ओके, यो मेरो भिडियो हेरेर कमेन्ट पनि गर्नुहोला। कमेन्ट सँगसँगै तपाईहरुले चाहिँ मलाई कस्तो लाग्यो त मेरो यो कन्टेन्टहरू बनाए त्यो पनि कमेन्टमा राख्नुहोला। र चाहिँ आगामी दिनमा अझै भिडियोहरू बनाउँदै जानेछु। तपाईहरुले चाहिँ मलाई सब्सक्राइब गर्नुभएको छ भने ब्ल्याङ्क सब्सक्राइब गरेर अल लेखेको ठाउँमा ट्याक्क हान्ने काम गरिदिनु होला। र त्यति गरिसकेपछि तपाईँको सामु म सधैँभरि यस्तो कन्टेन्टहरू बोकेर आइराख्नेछु। हस् त, ओके, बाई। सम्पूर्ण मेरो चाहिँ युट्युबका दर्शकबिनहरूलाई सबैजनालाई अहिले म यो भिडियोबाट बिदा लिन्छु र तपाईँहरू माझमा म छुटिन्छु। फेरि पनि अर्को कन्टेन्टमा हामी फेरि भेट्नुपर्छ है त भन्दै अहिले मैले बिदा मागे। हस् त, thank you so much for watching this video. Thank you so much.